यो अलि यो पशुपतिनाथभित्र भक्तजनहरू आउँदाखेरि अलिकता यसो वालमा पनि यसो दर्शन गर्न पाउने यो हातबाट नै यो गरिएको कुरा हो।
एउटा दुईटा साधु पनि बनाउन मिल्छ कि साधु जुन एउटा हुन्छ नि, एउटा दुईटा साधु भने झन् राम्रो देखिन्छ कि
साधु ए हुन्छ।
तपाईँ बोल्नुहोस् न।
साधुहरूको।
यो अब मान्य मन्त्रीज्यूकै एउटा यो सदिच्छामा अहिले यो शिवरात्रि महान पर्व जुन छ यसलाई अझ भव्य सभ्य बनाउनलाई यसले अझ धेरै आकर्षण गर्ने र भक्तजनहरूलाई अझ मनोरम दृश्य हुने र एउटा हाम्रो आध्यात्मले पनि एउटा चिन्तन गरेको विषय उजागर भएको भन्ने हामीले जुन सोच राखेर अगाडि बढाएको छौँ। यसले गर्दा अझ भक्तजनहरू झन् धेरै यो पटकको शिवरात्रिमा यो जुन आर्ट मात्रै नभइकन फुल र बत्तीहरूले पनि अझ सजी सजाउ गर्ने र यो पटकको शिवरात्रिमा धेरैभन्दा धेरै भक्तजन आउनुहुन्छ र त्यसैको लागि हामीले यो शिवरात्रिकै लागि चाहिँ नि मान्य मन्त्रीज्यूको निर्देशन र त्यो सदिच्छा अनुसार चाहिँ नि हामी अगाडि बढाइरहेछौँ। अब बजेटको चाहिँ नि यस्तो छ, हाम्रो पशुपति क्षेत्र विकास कोषले नै यो चाहिँ नि हामी आफैले बजेट गरेका छौँ र मान्य मन्त्रीज्यूले बजेटको खासै त्यस्तो खासै समस्या हुँदैन। तपाईँहरूले यो पटकको शिवरात्रि चाहिँ नि एकदमै भव्य साथ मनाउनु पर्छ भनेर उहाँको निर्देशन छ। हामी त्यही निर्देशनअनुसार तीव्र रूपमा हामी काम गरिरहेछौँ अहिले।
यहाँ के के डिजाइन गर्नुभएको छ?
यहाँ चाहिँ हामीले नन्दी होइन, अनि जस्तो सानो सानो शिवजीको पनि चाहिँ तपाईँको सुतेको त लामो गर्दाखेरि अब त्यो पनि भेट्टा गर्न सकियो, अनि फ्यामिली बनाउन सकियो।
एउटा फ्यामिली बनाउनुहोस् उहाँको,
अनि अर्को कुरो उहाँको चाहिँ हजुर शिवलिङ्गहरू चाहिँ जुन
भक्तजनहरू पनि बसेको।
पुरा यो पुरै कैलाश पर्वत बनाएर अनि फ्यामिली बनाउनुहोस् क्या उहाँको।
विभिन्न उसको शिवलिङ्ग छ नि त्यो पनि सकियो। हजुर।
पशुपतिको विशेषता झल्किने गरी,
पशुपतिको पुरै
विशेषता झल्किने गरी मान्छेले पशुपति प्रायः जसो बाहिरबाट आउने मान्छेहरूले थाहा हुन्न त्यो चिजहरूको चाहिँ त्यहाँबाट।